परेको का स्कुले केटा जस्तो मनोज गजुरेल मामा अगाडि आउनुहोला, यो पारिवारिक कार्यक्रम हो। मनोज गजुरेल मामा खुकुरी लिएर अमितलाई अगाडि पुग्नको लागि अनुरोध गर्छु। मदन दाई, हरि दाई हुनुहुन्छ, केदार दाई, जितु दाई, सबै दाईहरूको बिचमा हामी यो जन्मदिनलाई सेलिब्रेट गर्न लागिरहेका छौँ। यो अवसर पनि जुटाएका छौँ। सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्ने यो जन्मदिनको कार्यक्रम। दीपाश्री निरौलाको छक्का पन्जा दुईटै निर्देशन सफल बनोस्, त्यसै गरी छक्का पन्जा 6 भन्दा पनि अगाडि बढोस् र सँगै जोडिनु भएको छ हाम्रो नाइना बनुलाई 1 2 3 4 5 6। अब उहाँसँग लागेपछि त छक्का पन्जा पनि 6 7 8 9 10 पुगोस्। 1 2 3। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday Dipa दिदी। रोयो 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 रोयो। र हाम्रो दिपेन्द्र दाई बिचरा आज मजासँग दिल खोलेर रुन पनि पाउनु भएन। अहिले खुकुरी हस्तान्तरण भइसकेको छ। सायद यो खुकुरी प्रहार मदन दाईले गर्नुहुन्छ होला। सधैँभरि शान्तिको लागि लाग्नु भएको थियो। अब यो सङ्घीयतामा जाउँ। दिपा दिदी र मदन दाई हरि दाईबाट संयुक्त रूपमा केकमाथि खुकुरी प्रहार। 1 2 3 गो। फेरि वान मोर हामी ह्याप्पी बर्थडे विस गर्दैछौँ। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. र आज यो आकर्षक केक र कुर्सी कुर्सीमा पुगेको केकलाई उपलब्ध गराउनु हुने केक एन्ड बेकलाई पनि धन्यवाद। विकास दाई आउनु भएको छ। 1 2 3 4 5 6 को दाईको यो सिक्वेन्स छक्का पन्जामा 10 सम्म पुगोस्। दाईलाई पनि शुभकामना। हामी कामना गर्छौँ दीपाश्री निरौला हामी सबैको दिदी हुँदाहुँदै राष्ट्रिय दिदी बन्न लाग्नु भएको छ। राष्ट्रिय दिदी बन्न सफल हुनुहोस्, चाँडै नै भिनाजु प्राप्त होस्। उहाँलाई हाम्रो धेरै धेरै करोडौँ शुभकामना प्राप्त हुने जति र उपलब्ध हुने जति सम्पूर्ण शुभकामना हामी व्यक्त गर्छौँ। र यो पारिवारिक खालको कार्यक्रम जन्मदिनलाई सेलिब्रेट गर्ने उता केकहरू कपाकप मुखमा गइरहेका छ। र हाम्रो सुमन कार्कीलाई म यो अगाडि साउन्ड सिस्टम भएको ठाउँमा आइदिनको लागि अनुरोध गर्छु र यो कार्यक्रममा साउन्ड सिस्टम उपलब्ध गराउनु हुने रेडियो अडियोलाई पनि धन्यवाद। साउजी, अरू केही बाँकी छ?
यो चाहिँ गिनिज बुकमा नाम लेखाउने भन्ने प्रक्रिया हो। र दिपा दिदीको बर्थडे चाहिँ लस एन्जलसदेखि मनाउँदै मनाउँदै कतार एयरपोर्टमा आएर मनाइयो, अस्ति दादाको घरमा मनाइयो, आज यहाँ, अब भोलि पनि सायद कसले निम्ताएको छ भन्नुभएको छ।
100 दिन मनाउनु भयो दिपादीको बर्थडेले नि अब।
यो चाहिँ स्वर्ण महोत्सव, रजत महोत्सव भन्ने महोत्सव चाहिँ वर्षभरि मनाए जस्तो यो दिदीको पनि स्वर्ण महोत्सवै होला। र हामी क्युएस सिनेमाप्रति पनि आभार प्रकट गर्छौँ, यति राम्रो हल उपलब्ध गराइदिनु भयो जसलाई हामीले यो पड्काएर नराम्रो बनाएका छौँ। यसलाई फेरि सफा गरेर राम्रो बनाउनु पर्ने दुःख छ। यो काम हामीलाई गर्न दिनुभएकोमा यो हल परिवारलाई हामी धेरै धेरै धन्यवाद। सरको नाम?